यो सरकारको निकम्मापनले गर्दा दरबारियाहरूले पनि केही चलखेल गर्ने जो अवसर पाएका छन् त्यसको पनि अन्त्य गर्नुपर्नेछ। अहिले हिजोका राजा हैन जनता हुन्, नागरिक हुन्।
जनता हुन्, हिजोका राजा पनि हुन् नि त।
हिजोका भने पूर्व राजा होला नि, राजा त होइन। त्यसकारण चाहिँ उनी चाहिँ नागरिक हुन्, नागरिकको हैसियतमा छन्। सबै नागरिकले यो संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, ल एन्ड रेगुलेसन मान्नुपर्छ भने ज्ञानेन्द्र शाहले पनि मान्नुपर्छ हैन। अनि कानुन नमान्दाखेरि चाहिँ कानुन अनुसार कारवाही पनि हुन सक्छ। अब व्यवस्थाका विरुद्धमा चाहिँ त्यो तमासा गर्न पाइँदैन।
कुलमान घिसिङ फेरि पुनर्बहाली होलान् एक। अर्को कुरा, यदि कुलमान घिसिङ पुनर्बहाली भएनन् भने हितेन्द्र देव शाक्यको नेतृत्वमा अहिले विद्युत प्राधिकरण सुचारू भइसकेको अवस्थामा अब देश र जनताले फेरि लोड सेडिङ खेप्नु पर्छ कि पर्दैन, के लाग्छ बताउनुहोस्।
अब एउटा कुरा के भने कुलमान घिसिङको सन्दर्भभन्दा पनि हामीले समग्र कुरामा सरकारको विरोध गरेका हौँ। मैले भने यो यस्तो बेलामा हैन जन न्यु खोज्ने यो आत्मघाती काम सरकारले गरिरहेको छ। तपाईँले नै भन्नुभयो 3-4 महिना बाँकी छ, के आकाश खस्छ के सरकारै? अब उसको त कस्तो देखियो भने 4 महिनासम्म त हामी चाहिँ सरकारमा रहँदैनौँ, त्यही भएर चाहिँ ल्याउनु पर्नेलाई ल्याइहालौँ, हटाउनु पर्ने हटालौँ, खानुपर्ने खाइहालौँ भने जस्तो देखियो नि।
अनि खान नपाएर हो यो सब भएको।
त्यो त हो।
संसद चाहिँ कहिले खुल्छ? तपाईँहरू संसद कहिले खोल्नुहुन्छ?
मैले अब जवाब नदिन्जेल संसद चल्दैन।
विश्लेषण गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा छलफल गर्नका लागि, संवाद गर्नका लागि, बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री, त्यस्तै गरेर नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख हुनुहुन्छ प्रकाश ज्वाला। प्रकाश ज्वाला सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
अब ठ्याक्कै विषयमा प्रवेश गरौँ। तपाईँहरू भोलि काठमाडौँ केन्द्रित प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँहरूभन्दा पनि समाजवादी मोर्चाको बृहत प्रदर्शन हुनेवाला छ र अर्कोतर्फ राजावादीहरूले काउन्टर दिँदैछन् तिनकुनेमा, तपाईँहरूको भृकुटी मण्डपमा होइन? अब भोलि के होला, ठ्याक्कै भोलिको अवस्था के होला, तपाईँहरूले कसरी प्रदर्शन गर्नुहुन्छ, यहाँबाट सुरु गरौँ।
समाजवादी मोर्चाको आयोजनामा भोलि काठमाडौँको केन्द्रबिन्दु भृकुटी मण्डप र त्यसको आसपासमा हामी बृहत जनप्रदर्शन गर्छौँ। अब तपाईँले भने जस्तै राजावादीहरू तिन कुने भन्ने बित्तिकै यसै पनि कुनामा, कतै कुनामा चाहिँ अब आफ्नो छटपट्टि व्यक्त गर्न सक्छन्, विरोध गर्न सक्छन्।
हजुर, होइन, सरकारले कुना तोकिदिएपछि बिचराहरूले के गरून्?
अब तिनीहरूको हैसियत पनि त्यो कुनातिरै हो। त्यसैले हामीले समाजवादी मोर्चाको तर्फबाट, समाजवादी मोर्चामा 4 राजनीतिक दलहरू छौँ, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, नेकपा र नेसपा। हामी 4 दल मिलेर बनेको समाजवादी मोर्चाको आयोजनामा भोलि काठमाडौँमा बृहत जनप्रदर्शन, विशाल र्याली र विशाल जनसभाको हामी आयोजना गर्छौँ।
अब यो शब्दमा मात्रै विशाल हो कि भोलि तपाईँहरू साँच्चै विशाल प्रदर्शन गर्दै हुनुहुन्छ?
साँच्चै विशाल, किनभने हिजो हाम्रै पार्टीको कार्यालयमा समाजवादी मोर्चाको चाहिँ बैठक बसेको थियो। त्यो बैठकमा हामीले अहिलेसम्मको तयारीको बारेमा चाहिँ छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ, रिपोर्ट लियौँ र त्यसबाट चाहिँ एउटा निष्कर्ष के निस्किएको छ भन्दा अहिलेसम्मको आजसम्मको तयारीको आधारमा ठोकेर के भन्न सकिन्छ भने भोलिको जनप्रदर्शनमा कम्तीमा पनि 1 लाख मान्छे हेड काउन्ट गरेर हामीले 1 लाखभन्दा माथिको सङ्ख्यामा काठमाडौँको मुटुमा, केन्द्रबिन्दुमा, भृकुटी मण्डपमा चाहिँ जनता उतार्छौँ।
भृकुटी मण्डपमा 1 लाख अठाउँछन् त
हो, त्यही भएर हामीले के गर्छौँ भने यो विभिन्न ठाउँबाट एकै ठाउँमा चाहिँ हामीले ग्यादरिङ हुँदाखेरि त्यो सङ्ख्या ठुलो हुने भएकोले हामीले एउटा चाहिँ जुलुस यो चाहिँ माइतीघर मण्डलाबाट हामी सुरु गरेर भद्रकाली हुँदै भृकुटी मण्डप पुर्याउँछौँ।
सुरु गर्नुहुन्छ,
अर्को चाहिँ विशाल जुलुस चाहिँ त्रिपुरेश्वरबाट अगाडि बढ्छ। अर्को चाहिँ जनमास चाहिँ सुन्धाराबाट, सोह्रखुट्टेबाट, यता चाहिँ शान्ति बाटिकाबाट, दिल्ली बजार, पुतली सडक हुँदै चारैतिरबाट हामी त्यहाँ ग्यादरिङ गर्छौँ।
ठाउँ ठाउँबाट अगाडि बढ्छ, यसरी बुझौँ न बाट। तर चाहिँ सरकारले भोलि तपाईँहरूलाई ठाउँ ठाउँमै रोकिदिने सम्भावना कतिको छ? अहिले त सरकार पनि दह्रो भएर आएको छ। केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि समाजवादी मोर्चा र राजावादीको प्रदर्शन लक्षित टिप्पणी गर्दै भन्नुभयो सानो जुलुस निस्किँदैमा हुनेवाला केही पनि छैन। ठ्याक्कै के हुनका लागि, के का लागि तपाईँहरूले त्यो प्रदर्शन गर्दै हुनुहुन्छ, यो पनि बताइदिनुहोस्।
होइन, केपी ओलीका टिप्पणी त त्यो क्षुद्र खालकै हुन्छन्।
होइन, हरेक कुरामा चाहिँ त्यसमा चाहिँ अब उहाँको टिप्पणीमा टिप्पणी गर्नु पनि उचित हुन्छ जस्तो मलाई लाग्दैन। अब कति ठुलो हुन्छ, सानो हुन्छ कि विशाल हुन्छ कि, भोलि उहाँ आएर रत्न पार्कमा बसेर हाम्रो जुलुस हेर्दा हुन्छ होइन, हाम्रो प्रदर्शन हेर्दा हुन्छ। फेरि हामी कसैसँग काउन्टर गर्न, कसैसँग चाहिँ भिडन्त गर्नका निम्ति पनि यो प्रदर्शन गरेका होइनौँ।
हो, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुलुस निस्किँदैमा हुनेवाला केही छैन भन्नुभयो, हुनेवाला चाहिँ के छ?
हामीले त एकदम
तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ?
ठिक छ, के हुन्छ भन्ने कुरा त जुलुसले नै, र्यालीले नै, जनप्रदर्शनले नै, जनशक्तिले नै, जनविद्रोहले, जनक्रान्तिले नै ठुला ठुला परिवर्तन ल्याएको छ। केपी ओलीले धरातल बिर्सिनुहुन्छ होइन, यो गणतन्त्रमा अहिले उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, यो व्यवस्थामा पूर्व नेता हुनुहुन्छ, त्यो हामी बिर्सदैनौँ।
तपाईँका पूर्व नेता हुनुहुन्छ, त्यो पनि बिर्सिनु भएन।
र उहाँले चाहिँ धरातल कसरी बिर्सिनु भयो भने जनताकै शक्तिबाट, जनप्रदर्शनबाट चाहिँ क्रान्ति सफल भयो, राजतन्त्र ढल्यो, गणतन्त्र आयो, यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आयो र यो व्यवस्थामा केपी ओली पनि प्रधानमन्त्री हुने अवसर पाए। जसले अहिले जनतालाई लल्कालेर जनताको शक्तिलाई चाहिँ एक किसिमले चाहिँ नजरअन्दाज गरेर जनताको शक्तिलाई अपमानित गरेर जुलुस निकाल्दैमा केही हुँदैन भनिरहेका छन्। हुन त उहाँ नै हो 62-63 को जनक्रान्ति उभारतिर गइरहेको बेलामा अब यो चाहिँ गणतन्त्र ल्याउनु भनेको चाहिँ बैलगाडामा चढेर चाहिँ वासिङटन जानु, अमेरिका जानु जस्तै हो भनेर चाहिँ खिसी गर्दै हुनुहुन्थ्यो आन्दोलन, असम्भव भनेर होइन, त्यो सम्भव भयो
असम्भव छ भन्ने अर्थमा, तर त्यो सम्भव भयो। त्यस्तै तपाईँहरूको भोलिको प्रदर्शनले पनि के चाहिँ सम्भव हुन्छ त? के हुन्छ?
होइन। के सम्भव हुन्छ भने अहिलेका निम्ति हामीले चाहिँ मूलत गणतन्त्रको रक्षा, गणतन्त्रको सम्वर्धन। अब यो गणतन्त्र हो, गणतन्त्र ल्याइसकेपछि जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुसारको डेलिभरी पाउन सकेनन्, त्यो अपेक्षा अनुसारको सुशासन पाउन सकेनन्, बेरोजगारी समस्या व्याप्त भयो, युवाहरू विदेश पलायन हुने क्रम चाहिँ एकदम एउटा तीव्र बन्यो, प्रकोप जस्तै बन्यो, यता चाहिँ महँगी बढिरहेको छ, कुशासन बढिरहेको छ, बेरोजगारी बढिरहेको छ। यी हो त्यो गणतन्त्र ऋण थपिएको छ, व्यापार घाटा बढिरहेको छ, आयात बढिरहेको छ।
हरेक जनताको टाउकोमा ऋण थपिएको थपिएकै छ। अनि भोलिको प्रदर्शनले चाहिँ अब त्यसलाई मेकअप गर्छ त के हुन्छ?
हो, हामीले यी मुद्दाहरू होइन, यो भोलि मात्रै त प्रदर्शन हुँदैन नि। हामी त भोलि एउटा चाहिँ पहिलो धक्का दिन्छौँ। जनता समाजवादी मोर्चासँग छन्, समाजवादी मोर्चाको अपिल हुँदा, आह्वान हुँदा जनता सडकमा आउँछन् र जनता गणतन्त्रमा चाहिँ जति चाहिँ सेवा सुविधा पाउनु पर्थ्यो, जुन खालको सुशासन हुनुपर्थ्यो त्यो नभए पनि गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र हुँदैन, गणतन्त्रको विकल्प पश्चगमन हुँदैन, प्रतिगमन हुँदैन, यथास्थिति हुँदैन। त्यसकारण गणतन्त्र चाहिँ हामी जोगाउँछौँ, गणतन्त्रलाई अझै सम्वर्धन गर्छौँ र यो गणतन्त्रलाई चाहिँ समाजवादी गणतन्त्र, अझ उन्नत स्तरको गणतन्त्रतिर जान्छौँ।
अब भर्खरै तपाईँले के स्वीकार्नुभयो भने
त्यसकारण अब यो के हुन्छ भने यो गणतन्त्रलाई अझै विकास गर्ने हो, अझै सम्वर्धन गर्ने हो, अझै उन्नत बनाउने हो र समाजवादी गणतन्त्रतिर जाने हो, पछाडि फर्कदैन।
पछाडि फर्किँदैन, फर्किनु हुँदैन भनेर तपाईँहरू भोलि सरकारलाई नै धक्का दिँदै हुनुहुन्छ, राजावादीहरूलाई नै एक खालको तपाईँहरूको शक्ति प्रदर्शन त गर्दै हुनुहुन्छ।
एकदम। त्यसकारण हामीले नारा नै के बनायौँ भने यथास्थिति र प्रतिगामी षड्यन्त्रको विरोध गर्छौँ हामी।
हजुर,
प्रतिगामी षड्यन्त्र राजावादीहरू, दरबारियाहरू, पश्चगमनकारीहरू, अब अहिले पनि राजा आउँछ भनेर चाहिँ कल्पना गर्ने होइन।
यसमा म तपाईँलाई प्रश्न सोध्छु कि मैले यहाँ ठ्याक्कै एउटा सोध्न पर्ने चाहिँ के आयो भने,
त्यसकारण चाहिँ हो त्यो खालका चाहिँ शक्तिहरूलाई अर्कोतिर चाहिँ यो यथास्थिति होइन, यथास्थितिमै रहने, अझै राष्ट्रलाई चाहिँ एक किसिमको चाहिँ दुर्गतितिर धकेल्ने भ्रष्टाचारको क्षेत्रमा होइन, अझै हाम्रो चाहिँ नम्बर बढिरहेकै छ। यो चाहिँ यो सम्पत्ति शुद्धिकरणमा चाहिँ ग्रे लिस्टमा चाहिँ नेपाल परेको छ होइन। पटक पटक चाहिँ छड र सिमेन्टको मूल्य बढाइन्छ, दैनिक उपभोग्य सामानहरूको मूल्य बढाइन्छ। यानि यी जुन विकृत गलत जनविरोधी कामहरू सरकारले गरिरहेको छ त्यो यथास्थितिको पनि हामी विरोध गर्छौँ।
म सोध्छु है यहाँनिर ल, ठ्याक्कै तपाईँले जे व्यथिति छ भन्नुभयो, जे समस्या छ भन्नुभयो नि, त्यही समस्यालाई इङ्गित गर्दै त्यसै कारणले राजावादीहरूले अब यो गणतन्त्रबाट केही हुनेवाला छैन भनेर प्रदर्शन गर्दैछन् अर्कोतिर। भनेपछि तपाईँहरूको एजेन्डा मिल्यो त एक हिसाबले त प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकै ठाउँ गरे हुन्थ्यो नि त।
त्यसकारण त मैले भन्दै थिएँ कि होइन, त्यो त होइन, एउटा व्यथिति हटाउनु ठिक हो।
व्यथिति हटाउने कुरा न हो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा न हो।
जस्तो चाहिँ हामीले संसदमा प्रतिपक्षी दलहरू इभन राष्ट्रिय प्रजातन्त्र पार्टी समेत भएर हामीले हिजो संसद अवरुद्ध गऱ्यौँ प्रतिपक्षी दलहरूले एजेन्डा मिलेको कुरामा होइन। जसरी कुलमान घिसिङलाई जबरजस्ती निकाल्ने काम गरियो त्यसका विरुद्धमा संसदमा चाहिँ उहाँहरूले पनि हामीलाई साथ दिनुभयो।
अनि कतिपय कुरामा कसैसँग एजेन्डा मिल्न सक्छ, तर अब राजा ल्याउनुपर्छ, यो चाहिँ एक किसिमले अन्त्य भइसकेको व्यवस्था बिउजाउनु पर्छ, होइन? यो त राजतन्त्रलाई त नेपाली जनताले चाहिँ एक किसिमले दाह संस्कार गरिसके। जनक्रान्तिले, जनविद्रोहले, जनताको आन्दोलनले राजतन्त्रलाई चाहिँ एक ढङ्गले चाहिँ अन्त्य गर्यो, दाह संस्कार गर्यो। त्यो सामन्तवाद, त्यो राजतन्त्र त ढलिसक्यो। इतिहासको पाङ्ग्रो त पछाडि फर्कदैन के। राणा शासन थियो कुनै बेला, त्यो फेरि आउँछ? त्यो आउँदैन। राजतन्त्र थियो कुनै बेला, त्यो फर्कदैन। पञ्चायत थियो कुनै बेला, त्यो फर्कदैन। त्यसकारण चाहिँ इतिहास त अगाडि बढ्छ।
त्यसो भए
यो कुरा यिनीहरूले बुझिरहेका छैनन्। हो, उनीहरूले पनि अहिलेको सरकारको, अहिलेको सत्ताको निकम्मापन, असक्षमता, गैर जिम्मेवारी र गलत निर्णयहरूलाई चाहिँ हैन एउटा चाहिँ आधार बनाएका छन्। त्यसमा टेकेर उनीहरूले चाहिँ आन्दोलन गर्न खोजिरहेका छन्। उनीहरूका निम्ति पनि त्यो अनुकूलता भयो, तर पनि मूल कुरा के हो भने
राणातन्त्र फर्किनु जति असम्भव छ, राजतन्त्र फर्किनु पनि त्यति नै असम्भव छ भन्न खोज्नु भएको।
त्यति नै असम्भव छ, त्यसमा कुनै फरक छैन। यो त मरेको मान्छेलाई चाहिँ मसान घाटमा दाह संस्कार गरिन्छ नि, हैन, सेलाएर अस्तु सस्तु चाहिँ सेलाएर चाहिँ हिँडेपछि अनि त्यो मलामी फर्किने बेला फेरि पछि पछि त्यो जलाएको मान्छे फर्किन्छ र। त्यसकारण चाहिँ होइन लागेका अब नवराज सुवेदी जस्ता
तर फर्काउन भनेर लागिरहेका छन्। नवराज सुवेदी जस्ता व्यक्तिको संयोजकत्वमा सङ्घर्ष समिति बनेर दुर्गा प्रसाई, राप्रपा लगायत राष्ट्रवादी भनिएका व्यक्तिहरू देशभक्त भन्छन् उनीहरूले, हामी चाहिँ अब यो देशमा राजा नल्याउँदासम्म देशै रहँदैन भनेर यस्ता यस्ता कुरा गर्छन्। गलत हो त्यसो भए त्यो?
उनीहरूका खुट्टी पनि हेरिएकै छ, होइन? र हिजो दरबार, राजा, राजतन्त्र अहिलेको जस्तो हैन यो समाप्त भएको अवस्था थिएन। नारायणहिटीमा तोप, हैन, बम, गोला, हतियारहरूबाट सुसज्जित थियो। सेना प्रहरीबाट चाहिँ एकदम घेरिएको थियो, हैन। अन्डरग्राउन्ड चाहिँ सुरक्षाका निम्ति अन्डरग्राउन्ड चाहिँ भवनहरू बनेका थिए। के थिएन दरबारको निम्ति सुरक्षा?
शक्तिशाली थिए।
केही बाँकी थियो? त्यति शक्तिशाली, हैन, सेना प्रहरीले घेरिएको, हतियारबाट सुसज्जित राजतन्त्रलाई त जनताले, नियतता जनताले, हैन, हातमा एउटा लट्ठी पनि नलिएर जनताको आवाजले, जनताको उद्घोषले, जनताको विद्रोहले, हैन, त्यो राजतन्त्र ढल्यो। दुनियाँमा चाहिँ त्यो ढलेको व्यवस्था कहीँ पनि फर्किएको छैन। त्यसकारण नेपालमा पनि अब राजतन्त्र यो चाहिँ मन्दिरमा गएर दर्शन गरेर फर्किने, हैन, अनि सडकमा केही मान्छेहरूले चाहिँ हल्ला गरेर फर्किने, त्यो त कल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यो कुरा चाहिँ अहिले उठाउने भनेको यो बेमौसमको बाजा जस्तै हो, यसको कुनै अर्थ छैन। यो एउटा पाटो हो। त्यसकारण हामीले दुईवटा कुरा, एउटा कुरा यो जनताले क्रान्ति गरेर, बलिदानी गरेर, रगत बगाएर ल्याएको व्यवस्था, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको रक्षा गर्ने कुरा, यसलाई अझै सम्वर्धन गर्ने कुरा एउटा कुरा हो। संविधानको रक्षा गर्ने, संविधान कार्यान्वयन गर्ने कुरा एउटा हो। हाम्रो एउटा मूल एजेन्डा त्यो हो। अर्कोतिर गणतन्त्रमा पनि जनतालाई चाहिँ परिवर्तनको अनुभूति दिने, यो गणतान्त्रिक व्यवस्थामा, अहिलेको व्यवस्थामा, अहिलेको सत्ताले, अहिलेको सरकारले गरेका निकममा यसको फासिस्ट चरित्र, यसको चाहिँ सर्वसत्तावादी चरित्र, यसको चाहिँ निरङ्कुश चरित्र हेऱ्यो नि, पार्लियामेन्टमा चाहिँ सांसदहरूले, जननिर्वाचित प्रतिनिधिहरूले चाहिँ प्रधानमन्त्री आएर जवाब दियो भन्यो। उनी के भन्छन् भने संसदमा किन जाने, संसदमा बोल्न जरुरी छैन, हैन, गैर जिम्मेवारपन। त्यसकारण चाहिँ यो सरकारको निकम्मापनले गर्दा दरबारियाहरूले पनि केही चलखेल गर्ने जो अवसर पाएका छन् त्यसको पनि अन्त्य गर्नुपर्नेछ। त्यसकारण जनतालाई सुशासन दिनुपर्ने, रोजगारी दिनुपर्ने, जनतालाई चाहिँ महँगीको मारबाट मुक्त गर्नुपर्ने, कालाबजारीको चाहिँ मारबाट मुक्त गर्नुपर्ने आवश्यकता छ। त्यो सवालमा हामीले गल्ती गरेका छौँ, हामी पनि सच्चिनुपर्छ। यो सरकार पनि ठिक ठेगानमा आउनुपर्छ। अब सरकारले गैर जिम्मेवार जसले पनि काम गर्न पाउँदैन,
तर जनताहरू के भन्छन् भने नि, यी गणतन्त्रवादी दल नेताहरू सच्चिनु पर्थ्यो, सच्चिएनन् र सच्चिनेवाला छैनन् भनेर भन्छन् के? तपाईँ कसरी विश्वस्त दिलाउनुहुन्छ कि तपाईँहरू अब सच्चिनुहुन्छ भनेर?
होइन। एउटा कुरा के हो भने सबै खराबै खराब छैनन्। यो व्यवस्थामा पनि सत्तामा गएर पनि भ्रष्टाचार नगरेका नेताहरू पनि छन्, बदमासी नगरेका मान्छेहरू पनि छन्, मन्त्री भएका हामी पनि मन्त्री भयौँ नि, होइन? कसैले कहीँ कतै चाहिँ ऊ चाहिँ कमजोरी देखाउन सक्छ, औँलो ठल्याउन सक्दैन।
औँलो उठाउन सकेनन् तपाईँलाई।
त्यसकारण यो सबै एकै होइनन् के। तर चाहिँ कतिपयले बदमासी गरे, सत्ताको शिखरमा पुग्नेहरू, सत्तामा पुग्नेहरू, प्रधानमन्त्री मन्त्री हुनेहरू, लामो समय हुनेहरूले चाहिँ जनताले अहिले चाहिँ गुनासो गरे जस्तै केही बदमासी गरेका छन्। त्यसकारण त हामीले भनेका छौँ के भने अब चाहिँ पूर्व राजाहरूको कुरा गरौँ, पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, मन्त्रीहरू जो जो चाहिँ राज्य सत्ताको चाहिँ सेन्टरमा बसे हैन, तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ हैन, त्यसका निम्ति एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग बनाउँ। हामी चाहिँ तयार छौँ, हामी हाम्रो अग्नि परीक्षामा चाहिँ ऊ चाहिँ परीक्षा दिन तयार छौँ।
त्यसो भए तपाईँहरू सच्चिनुहुन्छ?
होइन, हामी त कतिपय चाहिँ यही व्यवस्थाभित्र सरकारमा गएका नगएकाहरू चाहिँ गलत काम नगरेका पनि छन्, तर कमजोरी भएका कुरामा सच्चिन पनि पर्छ। हामीले केही कमजोरी गरेका छौँ भने हामी एकदम दिल खुला गरेर चाहिँ कमजोरी स्वीकार गर्न र सच्चिन तयार छौँ।
अब सच्चिनुहुन्छ, सच्चिन्छन् भन्दै हुनुहुन्छ। हुन त तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्षले जनताले रुचाएका कुलमानलाई 4-5 महिना बाँकी र थियो उहाँको कार्यकाल, त्यति पनि पर्खिन नसकेर हटाएको देख्दाखेरि तपाईँहरूलाई सच्चिएको भन्ने कि नभन्ने भन्ने त प्रश्न छ नि त।
त्यही त नसच्चिनेहरू पनि छन्, त्यही नसच्चिनेहरूलाई ठोक्नका निम्ति, दबाब दिनका निम्ति, घेराबन्दी गर्नका निम्ति होइन, त्यो घोडाबाट खसाल्नका निम्ति अब आवश्यक राजा मात्रै चाहिँ ढल्नु पर्यो होइन, राजतन्त्र मात्रै गएको होइन, आवश्यक पर्दा केपी ओलीहरू पनि घोडाबाट झर्नुपर्ने हुनसक्छ होइन। जनताको भावना बुझेन कसैले, सत्तामा गइसकेपछि त्यो सिंहदरबारको चार दिवारभित्र बसेपछि जनताको चाहिँ अवस्था हेरेन, अवस्था देखेन, बिर्सियो, धरातल बिर्सियो, जनताका समस्याहरू बिर्सियो भने निश्चित के छ त भन्दाखेरि त्यो बिर्सिनेहरू, जनतालाई चाहिँ अपमान गर्नेहरू, जनमतलाई चाहिँ अपमान गर्नेहरू र जनविरोधी काम गर्नेहरूलाई त जनताले सजाय दिन्छन्, एउटै ड्याङमा हाल्न सक्छ।
अब प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले संसद पनि यतिखेर अवरुद्ध गरिरहनु भएको छ। कुलमान घिसिङको जुन हटाइएको बर्खास्ती छ त्यसका विरुद्धमा तपाईँहरू हुनुहुन्छ। यता सत्तापक्षी दलकै महामन्त्री द्वय पनि तपाईँहरूको साथमा हो, उहाँहरूले पनि कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो भन्ने मत राख्नु भएको छ, के हो कुरो?
हो, हाम्रो प्रश्न छ, हो स्ट्याटस लेख्नुभयो उहाँहरूले कि कुलमानलाई हटाउन हुँदैन थियो, त्यतिसम्म ठिकै छ। त्यसो हो भने नेपाली कङ्ग्रेस पार्टीले ऊर्जा मन्त्रीलाई चाहिँ बर्खास्त गर्न पर्यो नि, गलत हो भने। त्यो चिप पपुलारिटीको निम्ति, सस्तो लोकप्रियताको निम्ति स्ट्याटस लेख्नु कुनै ठुलो कुरा होइन के। पार्टीका महासचिव हुनुहुन्छ उहाँहरू होइन, गलत आउनु पऱ्यो नि गलत गर्नेलाई, अनि बल्ल चाहिँ त्यो ठिक हुन्छ भन्छ। आउनु पऱ्यो नि त भोलिको कार्यक्रममा, प्रदर्शनमा, त्यो देखावटी हो।
त्यसो भए त्यो एउटा देखावटी मात्रै हो, भ्रम छर्या मात्रै हो।
यदि चाहिँ उहाँहरू पार्टीमा लडेर गलत निर्णय गर्दै मन्त्रीलाई चाहिँ मुन्ट्याउन तयार हुनुहुन्न भने यो चाहिँ
तपाईँहरूको विचारसँग विचार मिलाउँदाखेरि त तपाईँहरूले स्वागत गर्नुपर्ने, धन्यवाद दिनुपर्ने, फेरि आलोचना गर्नुहुन्छ।
ठिक छ त, त्योसम्म ठिक छ भने त त्यो भन्ने कुरा ठिकै छ के, तर चाहिँ महामन्त्रीले चाहिँ एउटा चाहिँ फेसबुकमा चाहिँ स्ट्याटस लेखेर चाहिँ छुट पाइन्छ र त्यो चाहिँ त्यो लेख्ने ठिक छ भनेको।
भनेपछि ठ्याक्कै के गर्नु पर्थ्यो अरे?
मन्त्री हटाउनेमा लाग्नु पऱ्यो नि,
आफ्ना मन्त्रीलाई हटाइदिनु पर्थ्यो? मन्त्री त चाहिँ प्रधानमन्त्रीले हटाउने होला नि,
पार्टीले हटाउने हो नि,
पार्टीले हटाउनु मिल्थ्यो?
हटाउनु मिल्छ।
महामन्त्रीलाई त्यो पावर छ काङ्ग्रेसमा?
पार्टीले निकालेर पार्टीले हटाउने निर्णय गरेर त प्रधानमन्त्रीले हटाउनु परिहाल्यो नि, यो त कोलिसन गभर्मेन्ट हो नि, यो त फर्मली
त्यसो भए उहाँहरूको स्ट्याटस र व्यवहार मिलेन।
स्ट्याटस अनुसारको व्यवहार गर्नु पऱ्यो भने के।
अब स्ट्याटसकै कुरा गर्दाखेरि यतिखेर हामीले बालेनलाई सम्झिनुपर्छ। बालेन पनि स्ट्याटस लेख्नुहुन्छ कि थरी थरीका लेख्नुहुन्छ, हुन त त्यसका बारेमा विभिन्न खालका टिप्पणी हुन्छन्। भर्खरै पछिल्लो स्ट्याटस, अब पहिलाको स्ट्याटस हामी सम्झिन्छौँ, सिंहदरबार जलाउने भन्ने खालका कुराहरू, त्यसको चाहिँ अब आलोचना पनि भयो
उहाँले सिंहदरबार जलाइ पनि सक्नुभयो, बागमतीमा कतिलाई बगाइ पनि सक्नुभयो, अब टुकुचामा कसलाई गुहार्नुहुन्छ। अब यो पनि बहुत गैर जिम्मेवार कुरा हो कि हो।
होइन। जनताको त आक्रोश त छ नि त, बालेन त जनताको आक्रोशको प्रतिनिधि पात्र मात्रै हुन् नि त।
जस्तो उहाँले उठाएका होइन बाले होइन, त्यस्तो होइन, जनताले पनि त्यस्तो भन्दैनन्, जनताले पनि त्यस्तो बोल्दैनन्।
उनले स्ट्याटसमा जनताको प्रतिनिधित्व गरेर,
हो, उहाँले केही कुरा गर्न खोज्नु भएको छ, सरकारले सहयोग गरेको छैन भने त्यहाँ लड्न पर्यो, भन्न पर्यो। कर्मचारीले धम्की दिइसके जे मन लाग्यो त्यही नबोल्नुहोस् भनेर।
अनि बालेनले त के भन्यो भने के के तन्त्र हो हामी जान्दैनौँ, तन्त्रसँग सम्बन्ध भएन, राजतन्त्र होस् या गणतन्त्र, प्रजातन्त्र, तर जनताले रोजगार पाउनु पर्यो, रोजगारी पाएकाले तलब पाउनु पर्यो, 3 महिनादेखि तलब अर्को प्रशासकीय अधिकृत पठाएनन् भनेर यसरी भन्छन्।
यही तन्त्र भएर बालेनहरू पनि चुनाव जितेका हुन्, जनताको तन्त्र भएर। त्यो रोजगार त उहाँले पनि दिए हुन्छ नि त। अरबौँ पैसा छ महानगरमा, किन 13% मात्रै खर्च गर्नुहुन्छ? त्यो हैसियत पनि देखिएकै त छ नि।
भनेपछि
त्यसकारण एउटा कुरा के भने भन्ने कुरा एउटा जिम्मेवारीमा रहेको व्यक्तिले माग गर्नुपर्छ, दबाब दिनुपर्छ, उस्तै पर्दा जनता गुहार्न पनि पर्छ, त्यसका त प्रोसिड्युर छन् नि। तर चाहिँ जे मन लाग्यो त्यही बोल्न त हुँदैन। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको अराजकता होइन के। बोल्न पाउँछु भनेर अब टुक्जामा गाड्छु भन्नु मिल्छ त्यो हैसियतको मान्छेले?
होइन, भन्न त भनाइ के छ भने रिस उठेको बेला बाहुनले पनि वेद पढ्दैनन् भनिन्छ।
त्यसकारण चाहिँ
त्यो रिस चाहिँ उठ्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त?
पढ्नुपर्छ, यो जिम्मेवारीमा
रिस उठ्ने अवस्था त अहिलेका विद्यमान ठुल्ठुला दलहरूले सिर्जना गरेको होइन
ठिक छ। त्यो कुराको त हामीले विरोध गरिरहेका छौँ नि, हामी पार्लियामेन्टमा बोलिरहेका छौँ नि, होइन?
हो।
हामीले बोलेका छैनौँ, हामीले भनिरहेका छैनौँ। जस्तो पार्लियामेन्टमा चाहिँ तपाईँको पूर्व चाहिँ पदाधिकारीहरूको, विशिष्ट पदाधिकारीको सुविधा बढाउने कुरा हामीले नै सशक्त रूपमा बोल्यौँ, होइन?
अब संसद चाहिँ कहिले खुल्छ?
बोल्ने कुरा गर्नु पऱ्यो। जस्तो मैले अब
तपाईँहरू संसद कहिले खोल्नुहुन्छ? हुन त तपाईँहरूले स्पष्ट भनिसक्नु भएको छ प्रधानमन्त्रीले जवाब दिनुपर्छ कुलमान घिसिङलाई किन हटाइयो भनेर, होइन? तर प्रधानमन्त्री जवाब दिने अवस्थामा हुनुहुन्न, यतिखेर हामीले विश्लेषण गर्न सकिन्छ।
जवाब नदिन्जेल संसद चल्दैन। जवाब दिने भने त हो हामीले, जवाब नदिने
होइन, मन्त्रीले जवाब दिन उहाँहरू तयार हुनुहुन्छ, मन्त्री स्तरीय जवाब हामी दिन तयार छौँ,
होइन। क्या त्यो त मन्त्रालयले मन्त्री स्तरमा गरेको निर्णय होइन नि, यो चाहिँ क्याबिनेटले गर्यो।
त्यसकारण प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
क्याबिनेटले निर्णय गरेकोले सरकार, सिङ्गो सरकार जिम्मेवार हुन्छ, प्रधानमन्त्रीले जवाब दिने भने हो, होइन?
हजुर,
अनि पार्लियामेन्टमा आएर चाहिँ भएको कुराको गरेको कुराको
होइन, जवाब मात्रै होइन, चित्तबुद्धो जवाब भन्नुभएको छ प्रचण्डले हिजो।
ठिक छ, चित्त बुझ्दै हुनु पऱ्यो,
तपाईँहरूलाई के जवाब आयो भने चित्त बुझ्छ यो बताइदिनुहोस्।
होइन? चित्त बुझ्दो उहाँले त बोलेपछि थाहा होला। चित्त बुझ्दो भने चाहिँ पुष्टि गर्नु पऱ्यो। उहाँलाई हटाउने कुरामा चाहिँ यो यो आधार थिए, होइन? त्यसकारण हटाइयो भनेर कन्भिन्स गर्नु पऱ्यो नि पार्लियामेन्टले।
त्यो त आइसकेको छ त।
पार्लियामेन्टले बनाएको चाहिँ ऊ चाहिँ प्रधानमन्त्री हो नि, पार्लियामेन्टप्रति चाहिँ गैर जिम्मेवार हुन पाइन्छ?
पूर्व मन्त्रीज्यू, तपाईँले सुनिसक्नु भयो होला नि त, आधारहरू चारवटा आधार दिएर हटाइएको भनिएको छ, कानुनी आधार टेकेरै हटाएको छ त।
ठिक छ, त्यस्ता त्यो
हामीले कुलमानको विरोध गरे होइन, तपाईँहरू पनि कुलमानको सपोर्टमै हुनुहुन्छ र नै यो कुरा बोल्दै हुनुहुन्छ, त्यो हामीलाई थाहा छ। तर हामीले सरकारले गरेका काम कारवाहीहरूमा कुलमान आफै स्वयंले ती आधारहरू दिँदाखेरि त के खोज्छस् कानो आँखो भने जस्तो, के नि उपाउँ कनिका बोकाउँ जस्तो सरकारले त ठ्याक्कै ठाउँ पायो, हटाइदियो।
हो। यहीँनिर के एउटा कुरा के हो भने त्यो को मऱ्यो भन्दा पनि काल पल्किने कुरा चाहिँ खराब हो कि। तपाईँको चाहिँ देशमा यति ठुलो चाहिँ समस्याहरू छन्, अर्थतन्त्र चाहिँ डामाडोल छ, चुनौतीका चाहिँ पहाडहरू चुलिएका छन्।
हो,
प्रधानमन्त्री चाहिँ तिललाई पहाड बनाए भन्नुहुन्छ, आफ्ना आफूले सिर्जना गरेका समस्याका चाहिँ पहाडहरू देख्नुहुन्न। अब हामी छलफल गर्दैछौँ, दरबारियाहरू होइन, राजावादीहरू व्यवस्थाकै विरुद्धमा चाहिँ सडकमा छन्, गणतन्त्रको रक्षा गर्नुपर्ने अवस्था छ, व्यवस्था जोगाउनु पर्ने अवस्था छ,
गणतन्त्रको रक्षा गर्नुपर्ने चुनौती आइलाग्यो है तपाईँहरूलाई, गणतन्त्रवादी समाजवादीहरूलाई।
चुनौती छ त, चुनौती त आउँछन् नि। नो नो नो, त्यसमा केही छैन, चुनौती त आउँछन्, चुनौती फेस हुन्छ।
यो चुनौती चाहिँ कत्रो चुनौती हो? तपाईँहरू सामना गर्न सक्ने अवस्थामा हुनुहुन्छ हुनुहुन्न?
एकदम मैले भनिसकेँ नि,
कतिको डराउनु भएको छ अथवा तपाईँहरू अहिले यो केही पनि होइन, हामी जसरी पनि परास्त गर्छौँ भनेर?
गोला बारुद तोपभित्र बसेको राजालाई त, राजतन्त्रलाई त हामीले ढाल्यौँ भने अब अहिले चाहिँ यो चुनौती कुनै ठुलो चुनौती होइन, तैपनि चुनौती त चुनौती हो, चुनौती खराब छ, होइन?
अनि भन्न त तपाईँहरूले अब राजालाई नियन्त्रणमै लिनुपर्छ पनि भनेर भन्दै हुनुहुन्छ। तपाईँहरू के अब राजतन्त्रवादी अथवा राजावादीहरू यसरी अगाडि आयो भने नियन्त्रणमा लिन सक्ने पनि हुनसक्छ?
ठिक छ। अब एउटा राजा भन्ने त एउटा कुरा त राजा नै होइन, एउटा कुरा त राजा भन्ने नै हुँदैन। अहिले हिजोका राजा होइन जनता हुन्, नागरिक हुन्।
जनता हुन्, हिजोका राजा पनि हुन् नि त।
हिजोका भने पूर्व राजा होला नि, राजा त होइन। त्यसकारण चाहिँ उनी चाहिँ नागरिक हुन्, नागरिकको हैसियतमा छन्। सबै नागरिकले यो संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, ल एन्ड रेगुलेसन मान्नुपर्छ भने ज्ञानेन्द्र शाहले पनि मान्नुपर्छ, होइन? अनि कानुन नमान्दाखेरि चाहिँ कानुन अनुसार कारवाही पनि हुनसक्छ। यो कुनै ठुलो कुरा होइन, होइन?
होइन, ज्ञानेन्द्र शाहले जनताले दुःख पाए, देशै नरहने अवस्था आयो, अब सहयोग गर्नुहोस्, म तयार छु भन्न पाउने कानुनी अधिकार त छ नि त उनी पनि जनताका हिसाबले पनि। अब म गर्छु भन्न त पाइँदैन र।
अनि अब त्यसो भने पार्टी खोल्नु पर्यो, राप्रपाको अध्यक्ष भए हुन्छ कि अथवा राप्रपा नेपालको कमल थापाले ऊ चाहिँ गाडीमा राखेर हिँडाल्दै थिए, अध्यक्ष बनाए हुन्छ। अध्यक्ष हुनु पर्यो, चुनाव लड्न पर्यो, चुनाव जिते हुन्छ। हामीले भनेकै छौँ त, ल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, ज्ञानेन्द्र शाह पनि लडौँ न। संविधानले त उनलाई पार्टी खोल्ने अधिकार दिएको छ, चुनाव लड्ने अधिकार दिएको छ, व्यापार गर्ने अधिकार दिएको छ। त्यही भएर त्यो जे छ त्यही भित्र बस्नु पर्यो। अब व्यवस्थाका विरुद्धमा चाहिँ त्यो तमासा गर्न पाइँदैन।
अब कुलमान घिसिङ चाहिँ भर्खरै मात्र सर्वोच्च अदालतमा रिट लिएर जानुभएको छ, आज दर्ता भइसकेको छ, शुक्रबार पेशी छ। अब कस्तो चाहिँ त्यहाँ फैसला आउँछ त्यो हामीले अहिले अनुमान गर्न त सकिएला, भन्न त सकिँदैन। तपाईँलाई के लाग्छ, कुलमान घिसिङ फेरि पुनर्बहाली होलान्? एक अर्को कुरा, यदि कुलमान घिसिङ पुनर्बहाली भएनन् भने हितेन्द्र देव शाक्यको नेतृत्वमा अहिले विद्युत प्राधिकरण सुचारू भइसकेको अवस्थामा अब देश र जनताले फेरि लोड सेडिङ खेप्नु पर्छ कि पर्दैन, के लाग्छ बताउनुहोस्?
अब एउटा कुरा के भने कुलमान घिसिङको सन्दर्भभन्दा पनि हामीले समग्र कुरामा सरकारको विरोध गरेका हौँ। मैले भने यो यस्तो बेलामा हैन झन् न्यु खोज्ने यो आत्मघाती काम सरकारले गरिरहेको छ। तपाईँले नै भन्नुभयो 3-4 महिना बाँकी छ, के आकाश खस्छ के सरकारै? अब उसको त कस्तो देखियो भने 4 महिनासम्म त हामी चाहिँ सरकारमा रहँदैनौँ, त्यही भएर चाहिँ ल्याउनु पर्नेलाई ल्याइहालौँ, हटाउनु पर्नेलाई हटालौँ, खानुपर्ने खाइहालौँ भने जस्तो देखियो नि।
अनि खान नपाएर हो यो सब भएको?
त्यो त हो, त्यो त कारणै त्यही हो, त्यो त कारणै त्यही हो।
अब हितेन्द्र देव शाक्य भएपछि चाहिँ कसले के खान पाउँछ त?
अहिले चाहिँ गभर्नरको बारेमा चर्चा चलेको छैन होइन?
होइन, आफूले खान नपाएर हो कि अरूले खायो भनेर हो, के हो, के लाग्छ बताउनुहोस्? यो तपाईँ त किनभने पूर्व मन्त्री जस्तो मान्छे, क्याबिनेट चलाइसकेको।
हामी खानेवाला छैनौँ। कुनै जहाँ जुनसुकै अग्नि परीक्षामा हामी होमिन तयार छौँ, कहीँ कतै कसैले क्वेसन उठाउन सक्नेवाला छैन। त्यसकारण भन्छु त्यो खानेवाला त होइन ठिक छ त, यो
होइन, खानेकुरामा यस्तो हुँदो रहेछ नि त, देख्ने गरी देखाउने गरी या नदेख्ने गरी भन्ने हुँदो रहेछ क्या। अब रवि लामिछानेले
खाएको कुरा कहीँ लुक्दैन। यो चाहिँ त्यसमा चाहिँ कुनै सबै प्रश्न भयो हुन्छ कि खाएकोले चाहिँ जसले खान्छ नि त्यसले चाहिँ यस्ता विषयमा कुरा उठाउने नैतिकता गट्स पनि राख्न सक्दैन।
त्यसमा कुलमान घिसिङ मार्फत कसैले केही खाएको छैन, खान नपाएकै कारणले कुलमान घिसिङलाई हटाइयो।
होइन, त्यो भनेको छैन मैले, त्यस्तो होइन। अब त्यता नजाउँ न, जे होस् यो किन गर्न पर्यो भने के केही स्वार्थले त गरियो, केही स्वार्थले त गर्यो होला नि त।
त्यही त प्रश्न, यही त, यसको उत्तर त आउनु पर्यो नि त सरकार सत्ता पक्षबाट।
अब कुलमानसँग खाएको छन् कि छैनन् यसको त मैले चाहिँ जिम्मा लिने कुरा भएन। अथवा चाहिँ यो कुलमानलाई चाहिँ एकाएक अन्तिम बेलामा हटाउनु पर्ने, अर्को मान्छे ल्याउनु पर्ने के आइलाग्यो त भन्दाखेरि केही स्वार्थ त गाँसिएको छ। एक दोस्रो कुरा
स्वार्थ त गाँसिएको छ। हेर्नुहोस्, पहिला पञ्चायतकालमा पञ्चायत जोगाउनका लागि पनि मारवाडीहरूले सहयोग गरेका रहेछन्। हिजो मात्रै एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै नवराज सुवेदीले त्यो कुरा खोल्नु भएको थियो। त्यतिखेरको 2035 सालको 3 करोड चाहिँ मारवाडीबाट सहयोग प्राप्त गरेर पञ्चायत जोगाएका रहेछन्। आज पनि आजका गणतन्त्रवादी नेताहरूले पनि मारवाडीकै सहयोगबाट अथवा मारवाडीलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा पुग्ने गरी नीति नियम बनाएर के गरेर हुन्छ उनीहरूलाई रुझाएर त्यहाँबाट केही पैसा आर्थिक आर्जन गरेर पार्टी चलाउने, देश चलाउने यस्तो खालको चर्चा भइरहन्छ। तपाईँलाई के लाग्छ? आज पनि हुन त दुर्गा प्रसाईले भन्छन् मारवाडीले देश सके, तर देश त मारवाडीले चलाइरहेको जस्तो यहाँ सारा चाहिँ आर्थिक चलखेल त मारवाडीबाट हुँदो रहेछ।
होइन, मारवाडीले चलाइरहेका छन्, कतिपय चाहिँ त्यो बिचौलियाहरूले चलाइरहेका छन्, एजेन्टहरूले चलाइरहेका छन्। अब यी सबैको जालोमा यो अहिले पनि कुलमानलाई हटाउने कुरा पनि यस्तै बिचौलियाहरू होइन, कर तिर्नुपर्छ, कर तिर्न मैले चाहिँ कर तिर्न हुँदैन भन्नेहरूले होइन
विद्युत बक्यौता तिर्न थालेका पनि थिए, एकजनाले चाहिँ तिरै भन्दै गर्दाखेरि कुलमानलाई हटाइयो, अरूले अब तिर्न बाध्य हुनुपर्ने अवस्था आएका कारणले पो हत्राइएका हुन् कि भन्ने पनि चर्चा भएको छ।
बक्यौता हटाइ त्यो त देखिएकै छ नि।
त्यही कारण हो।
त्यसकारण चाहिँ त्यो पनि एउटा कारण हो होइन। ती बिचौलियाहरू जो कर तिर्न बाध्य थिए उनीहरूले कर तिर्न नपरोस् भनेर चाहिँ यो षड्यन्त्र गरे, खेल गरे। अब सरकार पनि अरू स्वार्थहरूमा गयो।
त्यसो भए अब हितेन्द्र देव शाक्यको नेतृत्वमा चाहिँ त्यो बक्यौता उठाउने काम हुँदैन भन्ने शङ्का लागेको तपाईँलाई?
त्यसकारण मैले भन्न खोजेको अब त्यो बक्यौता उठाउने काम हुँदैन भन्ने नै लाग्छ मलाई।
यदि उनले ती बक्यौता उठाउन सकेनन् भने तपाईँहरू प्रतिपक्षमा र जिम्मेवार राजनैतिक दलका नेताको हैसियतले के के स्टेप चाल्नुहुन्छ त?
त त्यो त्यसै बेला चालौँला। अहिले चाहिँ उनीहरूले उनको पनि त परीक्षा होला नि। त्यसकारण चाहिँ कुनै निश्चित स्वार्थले सेटिङमा यो सरकारले यो निर्णय गरेको छ। मैले फेरि के भन्छु भने यही मात्रै सबै कुरा होइन, व्यक्तिको कुरा मूल कुरा होइन, प्रवृत्तिको कुरा हो कि सरकारले कहाँ राम्रो गर्यो। जस्तो चाहिँ तपाईँ सिमेन्ट र छडको मूल्य वृद्धि गरेको छ अनि मन्त्री के भन्छन्, यो त बढाउनै पर्ने थियो, नत्र चाहिँ उद्योग धन्दा चाहिँ चल्दैनन् अरे। उद्योग धन्दाको चाहिँ चिन्ता भयो उहाँलाई, जनता मारमा परेको कुराको चिन्ता हुँदैन। यस्ता गैर जिम्मेवार छन् यो सरकारमा रहेका मान्छेहरू। त्यसकारण यो सरकार जनताप्रति जिम्मेवार छैन। कुनै ठेकेदारसँग, कुनै तस्करसँग, कुनै माफियाप्रति, कुनै बिचौलियाप्रति चाहिँ जिम्मेवार छ। उनीहरूकै स्वार्थ अनुसार तपाईँ अध्यादेश पनि उनीहरूकै स्वार्थमा ल्याउँछ। भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको लागि ल्याएको हो। कालाबजारिया सम्बन्धी चाहिँ होइन अध्यादेश कालाबजारिया गर्ने, राजस्व छली गर्नेको निम्ति हित हुने गरी अध्यादेशहरू ल्याए। यी तमाम कुरा हेर्दाखेरि त्यो समग्रमा नै यो सरकार फेलियर भएको छ। आफ्नो असक्षमता, आफ्नो चाहिँ एक किसिमको चाहिँ असक्षमता ढाकछोप गर्नका निम्ति यस्ता उटपट्याङ गलत आत्मघाती काम सरकारले गरिरहेको छ।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्दै अहिलेलाई छुट्टिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
त्यसकारण चाहिँ यी सबै कुराको विरुद्धमा गणतन्त्रको सम्वर्धन, संविधानको रक्षा, राष्ट्रियताको रक्षाको निम्ति हामी चाहिँ भोलि चैत्र 15 गते दरबारीय शक्तिहरूलाई पनि ठुलो च्यालेन्ज हुन्छ र यो सत्तामा बसेर यो चाहिँ राज्य दोहन गर्ने र जनताप्रति गैर जिम्मेवार काम गर्नेहरूप्रति च्यालेन्ज हुन्छ। त्यो शक्ति प्रदर्शन हामी भोलि काठमाडौँमा गर्छौँ।
राजावादी र अहिलेको सत्ता पक्षलाई तपाईँहरूको यो चुनौती भयो, तर व्यवहारमा भोलि के हुन्छ हामी भोलि हेरौँला, पर्सि फेरि हामी भेटेर त्यसको बारेमा समीक्षा गरौँला।
हो, यो चुनाव छलफल गरौँ। हस्, धन्यवाद।
हवस्, धन्यवाद।